ठ्याक्क यो एरिया चाहिँ ठमेल जस्तै जस्तै छ क्या, तर महँगो चाहिँ लास्टै महँगो छ यार गाइज। तर गाइज जापान, अस्ट्रेलिया, अमेरिका जुनसुकै देश होस् होइन, म नेपालसँग चाहिँ कहिले पनि कम्पेयर गर्दिनँ क्या। यस्तै हो गाइज होइन। अब अर्काको देशमा आइरहेको छ। चियाको गिलास समाउँदै गर्दा मैले नेपाललाई धेरै मिस गरिरहेको छु, विशेष गरी मेरो साथीहरूलाई। Hello guys, welcome back to my new video. अनि के छ तपाईँहरूको खबर? अनि म चाहिँ एकदम सन्चै छु होइन। अनि आशा गर्छु तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले नेपालमा नभइकन जापानमा छु गाइज होइन। मैले भिडियो नबनाएको नि एक महिनाभन्दा बढी भइसक्यो होइन। अनि भिडियो चाहिँ खासमा धेरै कामहरू थियो, यताउता गर्दाखेरि नै भ्याइएन बनाउनलाई होइन। अनि जो मेरो आफन्त हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सबैलाई थाहा भइसकेको छ म जापान आएको छु भनेर। अहिले चाहिँ म हिँड्दैछु बाटोमा। उता नेपाल हुँदाखेरि बाइकमा हिँडिन्थ्यो, यताउता तल माथि जान पर्दाखेरि बाइक नै युज गरिन्थ्यो। अहिले चाहिँ दिनमा 10-15 किलोमिटर, कम्तीमा नि 6-7 किलोमिटर त म हिँड्छु होइन। अब यता हिँड्दै हिँड्दै जान्छु, लोकेसन थाहा हुँदैन घर आउन कसरी, घरको लोकेसन छ। अनि घर आउनलाई चाहिँ म्याप हेर्दै हेर्दै आउँछु। अनि जाँदाखेरि चाहिँ जहाँ पुगिन्छ पुगिन्छ गइदिन्छु होइन। आज चाहिँ हिँड्नुको रिजन म काम खोज्न हिँडेको होइन, एक दुई ठाउँमा चाहिँ कुरा गरेँ अनि काम होला जस्तो छ, जे होस् होइन। आएको नि धेरै दिन भएको छैन, 5-7 दिन भयो। अनि कलेज गयो, आजदेखि कलेज सुरु थियो होइन। म उताबाट वैशाख 3 गते आएको भनेपछि एक हप्ता जति भयो म आएको होइन। अनि सबैलाई मिस गरिरहेको छु गाइज नेपालमा। यस्तो विकसित रहेछ यार जापान। हामी त अब जन्मेदेखि नेपाल छोडेर कहीँ गएको थिएनौँ होइन। अब अर्काको देशमा आएपछि हामीलाई त कता कता उथल पुथल भएको जस्तो फिल हुने रहेछ। अनि एउटा अर्को राम्रो कुरो चाहिँ के हो भन्दा गाइज होइन, जापानको जुन गल्लीमा हिँडे पनि तपाईँहरूलाई बोरिङ भने चाहिँ फिटिकै नहुने क्या। हरेक गल्लीमा यस्तो फुल, यस्तो हरियो रुख होइन। यहाँको वातावरण क्या मेन्टेन गरेर राखेको छ भन्ने सो तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ 5:30 भएको थियो रुमबाट निस्किँदाखेरि, एउटा कफी खाएँ होइन। कफी खाएँ, डस्टबिन कहीँ छैन क्या, डस्टबिनै छैन बाहिर। अनि त्यहाँबाट मैले झोलामा हालेँ त्यो कफीको गिलास क्या, जुठो गिलास। अनि मैले भिडियो बनाउँथेँ गाइज होइन। अब खासमा यहाँ मान्छेहरूको प्राइभेसीलाई धेरै ख्याल गरिन्छ होइन। अनि जता पाए त्यतै भिडियो बनाउन पनि नमिल्ने होइन। अलि भिडभाड भएको एरियामा त केही फरक परेन, नत्र मान्छेहरूलाई अलि अप्ठ्यारो पर्ने गरी भिडियो त के बनाउनु। अनि त्यही भएर मैले भिडियो बनाइनँ होइन, बनाउनु मन थियो। अनि उता नेपालदेखि आएको भिडियो पनि बनाउनु त मन थियो, त्यो दिन लास्टै इमोसनल भइयो। अब यस्तो आउँदा आउँदै आकाशे पुल देख्यो, आकाशे पुलबाट नि हेरौँ न भ्यूहरू कस्तो आउँदो रहेछ होइन। अब त साँझ परिसक्यो, अब मान्छेहरूको चहलपहल धेरै हुनेवाला छ यतातिर। अब कोही कामबाट फर्किने, कोही काममा जानेहरूको अब नाइट सिफ्ट या त डे नाइट सबै सिफ्टहरू चलिरहेको हुन्छ होइन। यो ठाउँ चाहिँ सिन्कोएन्जी भन्ने ठाउँ हो। यस्तो बवाल छ। तर होइन हिजो म यस्तो छक्क परेँ यहाँको ऊ देखेर क्या। म त अझै नयाँ छु, मलाई त हरेक चिजमा नौलो लाग्छ, अनौठो लाग्छ होइन। अनि म हिजो उता स्टेसन यो माथि माथि खासमा त्यो ट्रेनको यस्तै माथिबाट फ्लाइओभर हुन्छ नि त ट्रेन क्रस गर्ने, त्यो मात्रै देखिरहेको थिएँ, त्यही मात्रै होला भन्ने भयो होइन। अनि त्यहाँबाट यस्तो साइडमा चाहिँ एउटा त्यो बोर्ड राखेको थियो, त्यसमा चाहिँ ट्रेनको लोगो राखेको थियो क्या। ट्रेन कहाँ रहेछ खै, लिगै देखिँदैन भन्छु म होइन। अनि भरे त ट्रेन त उयो तलको यो यहाँबाट गाडी हिँडिरह, तल मुनिबाट चाहिँ ट्रेन हिँड्दो रहेछ क्या। त्यो म अब मिल्यो भने अहिले एकछिन देखाउँछु होइन। खासै भिडियो बनाउनु मिल्दैन, धेरै पब्लिकहरू हुन्छन् त्यहाँतिर। अब मान्छेको प्राइभेसीसँग नि ख्याल गर्नुपर्ने हुन्छ, अनि प्लस आफ्नो लागि पनि अलिक सतर्कता अप्नाउनु पर्छ। भिडियो बनाउनु भन्दैमा जहाँ पाए त्यहीँ बनाउनु मिल्दैन गाइज अर्काको देशमा होइन। अनि त्यसको नि ख्याल गर्नुपर्ने हुन्छ। अनि बाँकी चाहिँ यस्तो बवाल फ्रेस हावा आइरहन्छ होइन, तर गर्मीमा नि लास्टै गर्मी। आज अलिअलि बादल लागिरहेछ है बिहानदेखि नै। अनि यहाँ चाहिँ वेदरमा अपडेट हुँदो रहेछ कि आज घाम लाग्छ कि पानी पर्छ कि बादल लाग्छ, यो पहिल्यै अपडेट हुँदो रहेछ। अनि मान्छेहरू त्यही अनुसारले छाता बोकेर दौडिरहेको हुन्छन् क्या, पानी पर्ने भए छाता बोकेर दौडिन्छन्। अनि वेदर हेर्दा अनि हरेक स्टेपमा चाहिँ यस्तो भेन्डिङ मेसिन हुँदो रहेछ होइन। अब कसलाई के खानु मन लाग्यो ट्याक्क खायो निकाल्यो, पैसा चाहिँ तिर्नु पऱ्यो होइन। तर गाइज जापान, अस्ट्रेलिया, अमेरिका जुनसुकै देश होस् होइन, म नेपालसँग चाहिँ कहिले पनि कम्पेयर गर्दिनँ क्या। नेपाल भने नेपालै हो होइन। नेपाल यस्तो राम्रो लाग्छ जहाँ गए पनि होइन, यस्तो मिस भइरहेछ मलाई नेपाल अहिले। नेपालसँग चाहिँ कम्पेयर गर्न मिल्दैन। अब नेपाल नराम्रो होइन, अब त्यहाँको सिस्टम अलि सुधार्न पर्ने जरुरी छ होइन। सिस्टम सुधार्यो भने हाम्रो देश पनि योभन्दा धेरै सुन्दर हुन्छ होइन। हाम्रो त झन् हिमाल पहाड तराई एकदम राम्रो देश हो, हावा पनि एकदम राम्रो छ। अहिले मलाई गाउँको, स्पेसली गाउँको धेरै याद आइरहेछ। अर्काको देशमा अब बस्नेजेल मात्रै राम्रो हो होइन। अनि केही भइहाल्यो भने आफ्नो देश भने आफ्नै हुन्छ, अर्काको भने अर्कै हुन्छ होइन। जे भने नि मलाई चाहिँ अरू देशसँग नेपाललाई कम्पेयर गर्नै मन छैन। नेपाल भने एकदम ब्युटिफुल हो, हाम्रो अब मदरल्यान्ड हो होइन। अनि अब म चाहिँ मेरो लक्ष्य चाहिँ के छ भन्दा गाइज होइन, अब जति बाहिर बसिन्छ बसिन्छ, नेपाल आएपछि चाहिँ म पुरै नेपाल घुम्छु भन्ने मेरो एउटा लक्ष्य छ होइन। अनि जापानमा चाहिँ धेरै जस्तोले साइकलहरू युज गर्दा रहेछन् होइन। अनि हाम्रो नेपालमा चाहिँ बाइक किन्नेमा कम्पिटिसन यति धेरै हुन्छ, बाइक नै चाहिन्छ भन्ने कन्सेप्ट हुन्छ नि त अब बजार एरियातिर बस्नेहरूलाई। तर यहाँ त कि लोकल बस युज गर्छन् मान्छेहरूले कि ट्रेन युज गर्छन् होइन। छैन बाइक, रोडमा एउटा बाइक देख्न पाइँदैन क्या। हाम्रो काठमाडौँमा भए होइन, यतिखेर बाइकको लाइन मात्रै वहाँदेखि यहाँसम्म बाइक नै बाइक हुन्थ्यो। अब जापानमा चाहिँ यस्तो देख्न नपाइने रहेछ। साइकल हरेक घरमा साइकल हुन्छ है। यतातिर नि साइकलहरू देखिरहेछ है, टक टक जहाँ पनि साइकल हुन्छ। साइकल चाहिँ जहाँ पनि गएर पार्किङ गर्न मिल्यो नि त सानो ठाउँमा, अनि सफा सहर हुन्छ। विकास भने रोड बनेर गाडी कुदेर मात्रै विकास हुने होइन रहेछ होइन। वातावरणमा पनि अलिकति प्रभाव पर्ने खालको विकास भयो भने चाहिँ त्यो एकदम बवालको विकास मानिँदो रहेछ होइन। लास्टै महँगो छ यार गाइज, तरकारी छोइन सक्नु छ, मासु सस्तो छ होइन।
सफाको नाममा त कुरा गर्नै परेन गाइज होइन। धुलो भने जिरो हो। यो मैले नेपालबाट लगाएर आएको जुत्ता एक हप्ता भइसक्यो, यताउता हिँड्दा नि यही जुत्ता लगाइरहेको छु होइन।
फोहोर भन्ने केही छैन क्या, हेर्नु न यस्तो सफा छ यहाँ, यहीँ सुत्दा नि केही फरक पर्दैन, सफा छ क्या। अब मैले तपाईँहरूलाई फेरि गफ हाने भने जस्तो लाग्ला होइन। अब कफी खाएर मैले अब यहाँ हालेर हिँडेको छु, फाल्ने ठाउँ नभएर क्या। अब अर्काको देशमा आइएको छ, आफ्नो देशमा अब करियर बनाउन त ट्राई गरेँ हो मैले पनि, प्लेटफर्महरू बनाउन धेरै सङ्घर्ष गर्नु परेको छ होइन। अब यहाँसम्म आउन नि एउटा सङ्घर्षको बाटै हो। अब बल्ल जर्नी सुरु भएको छ, अब बिस्तारै बिस्तारै सबै कामहरू पुरा होला भन्ने आश छ यार है। निधारमा नाम्लो बरियो, रेड लाइटमा परियो, पक्कै रात परिसक्यो होइन। अब कोठातिर पनि जानुपर्ने हुन्छ। कोठा चाहिँ सानो छ गाइज होइन, एउटा टोइलेट एउटा किचन अनि एउटा लिभिङ गरेर, एउटा टोइलेट एउटा किचन एउटा बेडरुम गरेर सानो क्या। नेपालमा एउटा टोइलेट जत्रो रुम छ, त्यत्रोलाई 40,000 45,000 50,000 त्यस्तो हेरी हेरी हुँदो रहेछ क्या। ठ्याक्क यो एरिया चाहिँ ठमेल जस्तै जस्तै छ क्या। अब यहाँ रात परेपछि हल्का चहल पहल सुरु हुन्छ, अनि दिउँसो चाहिँ सुनसानै हुन्छ। एक दिन त्यो रामेन भन्ने ट्राई गरेँ, यस्तो होइन यार, बरु म जिन्दगी खाना खाँदिनँ त्यो चाहिँ, बरु भोकै बस्छु होइन, त्यो चाहिँ खाँदिनँ। लास्टै गनाउने कसरी खाने हो। अब यहाँ हतार हतार हुने, खाना बनाउनु नभ्याउने, मान्छेहरू सर आउने, त्यो तातो पानीहरू हालेर खान्छ नि त। यस्तो महँगो लागेन कि होइन, जे हेऱ्यो नि 300 भन्दा कम छैन, 400 भन्दा कम छैन। अब त्यसमा नि ट्याक्स जोड्नु पर्ने छ। अब 400 भन्दा सामान किन्नु 400 नै बोकेर गयो, त्यसले पुग्दैन। अब त्यसमा ट्याक्स तिरेर, ट्याक्स पनि हामीले नि तिर्नुपर्ने क्या, पसलेले होइन, त्यस्तो हुँदो रहेछ क्या। अब मैले मानव एउटा मोजा मन परेर गयो, मोजा किन्नलाई अब कति 300 भनेको भने 300 रुपियाँ लिएर गयो भने नपुग्ने रहेछ, त्यसमा पनि ट्याक्स हुँदो रहेछ। कुनै कुनै सामानहरूमा ट्याक्स फ्री भनेर आउँदो रहेछ। अब चाहिँ म रुममा जान्छु, रुममा गएर अनि खानासाना बनाउँछु होइन। हरेक गल्लीमा फुल फुलिरहेको हुन्छ। ठ्याक्क रुममा इन्ट्री गरेँ गाइस होइन। अनि इन्ट्री गर्ने बित्तिकै ढोका यहाँ छ, अनि यहाँ जुत्ताहरू खोल्ने ठाउँ हो। अनि यता चाहिँ बेडरुम छ होइन, यहाँ बन्द छ अहिले। अनि बोल्न चाहिँ ठुलो स्वरले बोल्न मिल्दैन, किन भन्दा यतापट्टि मान्छे टिभी हेरिरहेको छन्, त्यहीँ पनि साउन्ड सुन्ने होइन क्या। एकदमै सानो स्वरमा बोल्नुपर्ने हुन्छ रुमभित्र चाहिँ होइन, किनभने अरूलाई डिस्टर्ब हुन्छ नि त। उनीहरूले नै हामीलाई डिस्टर्ब गर्दैन, हामीले पनि उनीहरूलाई डिस्टर्ब गर्दिन हुन्न। उनीहरू पनि हल्लाहरू केही गर्दैनन्, आवाजहरू केही निकाल्दैनन्। भिडियोमा ठुलो देखाए मात्रै वाइड क्यामेरा युज गरिरहेको छु मैले होइन। यतापट्टि यस्तो मेन्टेन छ। नेपाल हुँदाखेरि यस्तो जहाँ मन लाग्यो त्यहीँ जुत्ता फुकाल्ने, जहाँ मन लाग्यो त्यहीँ फोहोर फाल्ने। अब यो फोहोर मैले यहाँ बल्ल फाल्छु। यो अघि नै मैले कफी खाएको थिएँ, त्यसको फोहोर चाहिँ अब यहाँ बल्ल फाल्दैछु मैले डस्टबिन। आज चाहिँ कलेजको पहिलो दिन, अनि कलेजमा चाहिँ बुकहरू पनि टन्नै दिएको थियो क्या। हामीले नेपालमै पढेको बुकहरू, यो मिनिङ बुक भयो, अर्को एउटा बुक छ यो। अनि यहाँ सिडीहरू पनि के के हुँदो रहेछ। अब यो कहाँ हाल्ने यो मैले निहोङको यो जापानिज भाषाको सिडी होला सायद, यो बोकेर जानुपर्ने होला उता गएपछि। अब के गर्छ, यो दिनदिनै बोकेर जानुपर्ने हुन्छ। त्यसपछि अरू केही छैन गाइज। यो फेरि केटीको फोटो होइन, यो एउटा क्लियर ब्याग जस्तो हो। त्यसपछि यो मैले नेपालबाटै लिएर किताब हो यो। यहाँनिर चाहिँ मैले भगवान्हरूको फोटो टाँसेको छु। एउटा गणेश भगवान् हुनुहुन्छ अनि शिव भगवान्, बाउ छोरालाई एकै ठाउँमा राखिदिए क्या। अब होइन, आफूलाई चाहिँ नेपालमा धेरै दुध चिया खाएको बानी, म चाहिँ अब यहाँ दुध चिया कसरी पकाउँछन्, कस्तो हुन्छ दुध होइन, म त्यो तपाईँहरूलाई देखाउँछु। यो भिडियो चाहिँ साथीहरूले हेर्दैछन् भने हेर है केटा हो, म यहाँ यसरी दुध चिया पकाउँदैछु। यो चाहिँ यस्तो हुन्छ क्यानमा दुध होइन, यो एकदम बवाल हुने रहेछ क्या। हामीले जस्तो नेपालमा भैँसीको दुध खान्छौँ सेम त्यस्तै हो, तर यो गाईको दुध हो अरे, प्योर क्या, नो कम्प्रोमाइज क्वालिटीमा। यो प्रोसेस गरेको दुध भयो नि, तर यस्तो मजाले लाग्छ गाइज यसमा होइन, खाँदाखेरि टेस्ट एकदम मिठो छ, भैँसीको दुध खाएको जस्तो छ। चिया बनाउँदा नि यस्तो बाक्लो, कतै स्मेल छैन, केही स्मेल छैन, प्योर। यो चिया बनाउँदा चाहिँ मैले रबिनलाई एकदम मिस गर्छु होइन। अब रबिन एकदम इमोसनल भएको थियो म आउँदाखेरि, अनि जहिले पनि फोन गर्दा भन्छ कि गल्ली गल्लीको चिया पसलमा खोजेँ तिमीलाई भेटिनँ भन्छ होइन। पैसा कमाए नि नकमाए नि, अनि आएको 10-12 लाख ऋण त्यो तिरिसकेपछि अनि पछि भने आफ्नै हुन्छ नि त। अनि फर्केर फेरि हामी पुनः मोटो भ्लगिङ गर्दै रारातालदेखि पुरै नेपाल घुम्नुपर्छ होइन। त्यसको लागि चाहिँ रेडी भएर बस्नु। अनि म यहाँ टक्क चिया बनाउँदैछु होइन, तिमीहरू अब चिया पसलमा खोजेर कहाँ पाउँछ, म यहाँ चिया बनाउँदैछु। हामी चाहिँ फेरि साथीहरू भेटिने बित्तिकै अनिल, रबिन के खाने त चिया खाने। चिया बनिसक्यो गाइज, अब चिया खान्छु अनि होमवर्क गर्नु छ, होमवर्क गर्छु होइन। अनि चियाको गिलास समाउँदै गर्दा मैले नेपाललाई धेरै मिस गरिरहेको छु, विशेष गरी मेरो साथीहरूलाई। अनि त्यहाँबाट मलाई यहाँ आउनलाई हेल्प गर्नुहुने मेरो आफन्तहरूलाई म सबैलाई मिस गरिरहेको छु होइन। अनि धन्यवाद पनि भन्न चाहन्छु, मलाई धेरै सपोर्ट गरिदिनु भयो सबैजनाले। त्यसपछि म के भन्न चाहन्छु भन्दाखेरि, अनि त्यसपछि मलाई कोरियाबाट सरप्राइज गर्नुहुने मेरो आदरणीय दिपेन्द्र जिम्मा दाई, उहाँले पनि मलाई एकदम सम्मान गर्नुभयो होइन, मलाई सरप्राइज गर्नुभयो, गिफ्टहरू पठाइदिनु भएछ। आजसम्म दाईसँग राम्रोसँग भेटेर कुरा पनि भएको थिएन। दाईले अब म विदेश जाँदैछु भनेर मेरो लागि त्यत्रो सरप्राइज राख्नुभएछ होइन, रेस्पेक्ट दाईको लागि होइन। अनि प्लस मेरा साथी अनिल, रबिन अनि विशेष गरी मेरो फ्यामिली उता बसेर भिडियो हेर्दैछन् भने सबैजनाले मिस गरिरहेको छु होइन। अनि सबैजनाले यसै गरी साथ दिइरहनु होला। टाइम म्यानेजमेन्ट गर्नु गाह्रो हो, जब टाइम म्यानेज हुन्छ म आफ्नो कन्टेन्टलाई अपलोड गर्नेछु होइन। त्यतिन्जेलसम्म तपाईँहरूले पनि बोरिङ नहोस्, हाँस्दै गर्नु, मुस्कुराउँदै गर्नु। जय नेपाल, बाई बाई।